हेलो युट्युब फ्यामिली, नमस्ते। Welcome back to my another YouTube video. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। न्यू डे न्यू भ्लग। आजको भ्लग चाहिँ आज के हुँदैछ गाइज, म देखाउने वाला छु ल तपाईँहरूलाई। आज छोराको एसएलसी 12 पास, मिठो मिठो जिपिए लिएर पास भएको उपलक्ष्यमा ए ग्रेडमा आदित्य मिष्टान्न भण्डारको लड्डु है गाइज, हाम्रो आदित्य दाईको है लड्डु ट्याप्प खानुपर्छ यो है। फेरि यहाँ आएर मजाले तपाईँहरूले लिन सक्नुहुन्छ है। म त आज यहाँ यसो दाइको दोकानतिर आएर लड्डु लिइरहेको छु। किलोको सस्तो भन्न एकदम देशी घी हालेको लड्डु है। देशी घी हालेको। ल गाइस, हामी चाहिँ यता है अब यहाँबाट लिएर हिँड्नुपर्ने अवस्था हुन्छ। छोराले आज सानो हल्का छोराको खुसियालीमा बाबाआमाको मन त हो होइन, यो दिन कहिले आउँछ र फेरि। ल गाइस, अब मिठाई लिइयो, अब घरतिर जानुपर्ने अवस्था हुन्छ। म फेरि वहाँ गएर देखाउने छु। Okay, bye bye guys. छोराले अब एसएलसीमा 3.41 जिपिए लिएर त्यही पनि बाबाआमाको मन खुसी भइहाल्छ। तैपनि छोराको एउटा मनको हौसलाको लागि अझै यस्तै यस्तै पढ्दै जाओस्, उन्नति प्रगति गर्दै जाओस्। त्यही भएर ल यसो हल्का खातामालाको साथमा हल्का मिठाईले यसो मुख मिठा गरिदिएको मात्र। ल यस्तै अगाडि पनि यस्तै पढ्दै जानु, ज्ञानी बन्नु, आफूभन्दा ठुलालाई इज्जत सम्मान संस्कार, धेरै पढ्ने, ज्ञानी हुने, धेरै नसुत्ने, जुन अब उद्देश्य छ त्यो उसलाई सबलाई पन्छाउँदै अगाडि बढ्ने हो सबलाई। कुरा बुझेछ?
हजुर, दुई कदम बढ्छ भने आफू तिन
कदम अगाडि। मामाले भनेको कुरा डाइरेक्सन जुन डाइरेक्सन दिनुभएको छ त्यसमा ट्याक्क दिमागमा खोपडीमा घुसाएर अगाडि बढ्नु।
धेरै धेरै खुसी छौँ हामी। अब राम्रोसँग पास गरिस्, अब फेरि पनि अब गर्दै गरेको कामहरू चाहिँ सफलता मिलोस्। भगवान्को आशीर्वाद, बाबुआमाको आशीर्वाद।
ल, हाम्रो भाइले चाहिँ 2082 सालमा होला, 83 सालमा त के अरे रिजल्ट आयो नि।
83 सालमा दिएको।
ए ल, जतिमा दिए पनि निरन्तर मेहनतपछि अहिले बल्ल सफलता हासिल गरेको छ, होइन?
ढोकर लागि होइन कुरेर बस्छ यार।
प्रथम त भान्जालाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु है। होइन? अब धेरै त अब भन्न जानिनँ होइन, सानो सानो सबैभन्दा ठुलो कुरो बाबा मम्मीको इज्जत राख्नु होइन। अब बाबा मम्मीले कस्तो दुःख गरेर जन्माउनु भयो, कस्तो दुःख गरेर हुर्काउनु भयो, बाबा मम्मीको नाक राखिदिनु होइन। अब खानदानमा नभएको अब तिमी एउटा छोरो निस्किन पर्छ, शिरीष बगलमा नभएको छोरो तिमी निस्किन पर्छ क्या, हो कि नै? हो नि। अरू त धेरै भन्न त आउन्न होइन।
जुन काम गर्दैछ त्यसको
जुन काम गर्दैछौ त्यसको राम्रोसँग त्यसलाई अगाडि बढाउनु होइन, सफल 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 होस् भन्दै म यो खाता भान्जालाई ओढाइदिन चाहन्छु है।
तालिया! खै तालिया?
ताली। उहाँ चाहिँ हाम्रो
ल भान्जा, धेरै धेरै बधाई छ। +2 पास गर्नुभएकोमा, राम्रो जिपिए लिएर, राम्रो ग्रेड लिएर पास भएकोमा धेरै धेरै बधाई। अब आउने दिनहरूमा पनि यसै गरेर राम्रो प्रगति गर्दै जानु होला। नमस्ते भान्जा। ल, भाइजूको आशीर्वादले सबै
लड्डु खाइदिनु न।
ल, ल, आँ गरिदेऊ ल।
नमस्ते।
नमस्ते।
ल, नमस्ते।
ल, राम्रो नमस्ते गरिदिनुहोस्।
राम्रो नमस्ते गरिदिनु।
ल, छ्याप्पा।
दाजु विशाल।
सबभन्दा कुल खानदानको कान्छो छोरो। लगाउनुहोस्। कस्तो छ जेन्सन?
आऊ दिदी।
दाइलाई नमस्ते।
टिका लगाइदिउँ।
ल। हाम्रो ल, आकाशको मेन दोस्ती।
दोस्ती। के आउँछ आशीर्वाद अब?
राम्रोसँग पढ्नु होला।
यो भन्छ।
त्यही हो।
धेरै अल्छी नहुनु ल, भन।
कङ्ग्रेचुलेसन दाइ भन न।
ल, thank you, thank you भाइ।
यो।
Thank you.
ओहो, गुरुङमा।
Thank you.
अब तपाईँलाई एसएलसीमा ए ग्रेड ल्याएर पास हुनुभएकोमा कस्तो फिल हुँदैछ ल, बताउनु भयो ल।
अब सोचेको जति त आएन, त्यही पनि अब मलाई मोटिभेट गर्नलाई मम्मी बाबाले यो प्रोग्राम राख्नुभयो, धेरै खुसी लाग्यो। र अरू त आउने दिनहरूमा नि यस्तै दिन आओस् भनेर मेहनत गर्नेछु, अरू त के होइन। हस् त, धन्यवाद।
ल, धेरै धेरै बधाई छ हाम्रो भाइलाई।
हाम्रो भान्जीले दाइलाई विस गर्दै हुनुहुन्छ। हाम्रो हिरोनी भान्जी आलिया पुन फ्रम बागलुङ गलकोट हतिया। हेलो भान्जी। नमस्ते भाग्यमानी। हजुरलाई मैले यहाँ भ्लगमा लिएको छु। केही छ दाइलाई भन्नुपर्ने कुरा? कसलाई, मलाई हो कि दाइलाई हो? मलाई हो कि दाइलाई हो? ल, thank you, thank you.
Thank you.
ल भान्जा, फेरि पनि बधाई छ है।
पहिला मम्मीले ए खाइयो है गाइस।
हाम्रो
आजै यो दिन होइन।
ल, हाम्रो गिटारिस्ट।
झुटो छ अब दिनु हजुर।
गिटारिस्ट हाम्रो दिप गुरुङ हाम्रो।
भान्जाको उपलक्ष्य, भान्जा पास भएको उपलक्ष्यमा यहाँ लड्डु खान लाग्छ, हामी बोल्न छुट्टने होइन।
कतिवटा हो?
एउटा हो। प्रनिसको बाबाले विस गर्नुभएको थियो कि अब आउने दिनहरूमा नि अझै राम्रो गरेर बधाई दिन पाऊँ भनेर कल गर्नुभएको थियो, धेरै खुसी लाग्यो।
तर हामी हल्का इन्टरटेनमेन्ट गर्ने जमर्को गर्दैछौँ है। ए कति राम्रो नतिजा ल्याएको नतिजा, एक खुसीमा नाचेछ भतिजा, माया पानको पान, माया तिमीलाई सम्झन्छु दिनरात। खै त गाना छ खै तिम्रो? कुन गाना छ खै त? ल, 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 यस्तो। उता, उता।
माया दरबारे रहेछ, म परे भुलैमा सोध रामालाई, आहा, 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 म
कुरा मनैमा साँचेछ, किन होला दाइ यो बाबु हाँसेछ।
जिसाले नि ताली लगाउनु भएको छ है। हाम्रो जिसाले।
आज त्यसैको सूचीमा नाच्यौँ हामी।
आज चाहिँ हाम्रो जस्ट इन्टरटेनमेन्ट है, अन्यथा नलिनु होला।
तिमी उस्तै म पनि उस्तै उस्तै उस्तै
उस्तै हावा।
गाइस, हलचल के छ? As you can see, light गइसकेको छ, धेरै पसिना आएको छ र सबै थाकिसकेको अवस्थामा I am so glad होइन, you know भाइ।
कम्प्लेन आयो आकाशको। ल। यता पनि गाइस हेरौँ है, यता पनि। यता हेर्न यार।
डान्स आउँदैन गाइस।
ल, भिडियोको अन्तिम चरणमा हामी चाहिँ अब एन्ड गर्ने सिलसिला।
ल गाइस, यो चाहिँ बस एउटा
हाँसो नाचो सब अझै बाँकी नै छ जिन्दगी बाँचुन्जेलसम्म होइन।
ट्रेलर थियो, अब
अब के गर्ने, रातभरि नाच्ने धोको थियो, लाइनले साथ दिएन। अब भइरहेको 45 डिग्री गर्मीमा अब बस्न पर्यो है यहाँ।
फ्राई भएर।
पसिना हेर्न सक्नुहुन्छ यहाँ, टल्केको पसिना। अब मामा
अब म नाचेँ मादल बोकेर।
यस्तै छ यहाँ।
I hope guys, तपाईँहरूले भिडियो चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। तर आज हामी चाहिँ यसो घर परिवार सानो यसो हल्का इन्टरटेनमेन्ट गरौँ भनेर हल्का रमाइलो गरेको। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो। अगर तपाईँहरूलाई मन पर्यो भने दिलदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै हाम्रो भेनासाला यो भ्लगलाई यहीँ अन्त्य गर्छौँ। फेरि भेनासालाको भ्लग आउन बाँकी छ।
अरे बाप रे, ये तो धोती खोल रहा है।